नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको हजार अंक विशेषका क्रममा छौँ। हामीले पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। आजको अंकमा हामी कुष्ठरोगको कुरा गर्छौँ। हिजो र आजको सन्दर्भलाई जोड्छौँ। हामीले विगतमा पनि कुष्ठरोगका सम्बन्धमा धेरै रिपोर्टहरु प्रसारण गरेका छौँ, देशभित्रका मात्र नभएर देश बाहिरका पनि। अन्तराष्ट्रिय समस्या समाधानका उपाय र अनुभवहरु देखायौँ। यसको मुख्य उद्देश्य हाम्रा दर्शकहरुलाई सचेत बनाउनु थियो, कुष्ठरोगबारेको भ्रम चिर्नु थियो।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा, विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
कुष्ठरोग नेपालको मात्र समस्या थिएन, विश्वकै समस्या थियो। यस बारेको भ्रम अहिलेका विकसित भनिएका राष्ट्रहरूमा समेत थियो। कस्तो थियो त अवस्था? हामीले आँखीझ्यालको 405 अंकमा यसबारे सामग्री प्रसारण गरेका थियौँ।
बेलायतमा 13औं शताब्दीमा 200वटा कुष्ठरोग आश्रम थिए। ईसापूर्व 62मा इजिप्ट विजय गरेर फर्केका रोमन सेनाहरूले युरोपमा कुष्ठरोग भित्र्याएको विश्वास गरिन्छ।
म तिमीहरूलाई कुनै पनि चर्चमा पस्न र सभाहरूमा भाग लिन रोक लगाउँछु। तिमीहरूले कुनै पनि खोला वा धारामा हात धुन, आफ्ना भाँडाकुँडा माझ्न र लुगाफाटा धुन पाउँदैनौ। कुष्ठरोगी भनेर चिनिने लुगा नलगाई हिँडडुल गर्न मनाइ गर्दछु।
त्यति बेला कुष्ठरोगीहरूलाई कुष्ठरोगी भनेर चिनिने झ्याम्टा बोकेर हिँड्न बाध्य गरिएको थियो। उनीहरूलाई त्रसित बनाइएको थियो, समाजबाट एक्ल्याइएको थियो।
म तिमीहरूलाई कुष्ठरोगी बाहेक अरू कसैसँग घुलमिल गर्न निषेध गर्दछु। मरेपछि पनि तिमीहरूलाई आफ्नो घरबारीमा बाहेक अन्यत्र गाड्न पाइने छैन। जीसस क्राइस्टले हाम्रा पीडा र व्यथाहरूलाई हटाउन्।
कुष्ठरोगीलाई समाजबाट बाहिर निकाल्दा उनीहरूको मृत्यु संस्कार गरिन्थ्यो। कुष्ठरोगबाट शरीर अङ्गभङ्ग हुने हुनाले यो रोग लागेका मानिसहरूलाई पूर्वजन्मको पाप कराएको वा शराब परेको भन्ने सोचिन्थ्यो। अहिले कुष्ठरोगीहरूप्रति गरिने यस्ता व्यवहारहरूलाई गलत मान्न थालिएको छ। तर मानिसहरूले आफूलाई कुष्ठरोग सर्ला भन्ने डरले गर्दा मात्र कुष्ठरोगीप्रति नराम्रो व्यवहार गरेका हुन्।
कहिलेकाहीँ म जंगलका रुखहरूलाई अंगालो हालेर रुँदै प्रार्थना गर्दथेँ, हे भगवान, यी रुखलाई मानिस जस्तै बोल्ने बनाइदेऊ, जसले गर्दा म उनीहरूसँग कुराकानी गर्न सकौं। मोन्सियर गोवास्कोज, फ्रान्स, सन् 1803।
We have it in our genes that we are afraid of leprosy.
हामी जन्मिँदै कुष्ठरोगप्रति डर बोकेर जन्मिन्छौँ।
That fear is based mostly on ignorance.
कुष्ठरोगका बारेमा थाहा नपाएकाले हामीलाई यस्तो डर लागेको हो।
We don't know what leprosy is, and since it manifests itself in horrible forms, as a general statement, one could say that human beings have an inbred fear of leprosy.
कुष्ठरोग भनेको के हो भन्ने कुरा धेरैलाई थाहा छैन। यो रोगको असर पछिसम्म रहने भएकाले हामी जन्मदै यो रोगसँग डर बोकेर जन्मन्छौँ।
20औं शताब्दीको सुरुमा जापानमा 30,000 मानिसलाई कुष्ठरोग लागेको थियो। जापानीहरू कुष्ठरोगबाट डराउने गर्थे।
कुष्ठरोगी भएका ठाउँबाट हिँड्ने मानिसहरू नाक थुनेर हिँड्थे। कुष्ठरोगी देखे भने फोहोर देख्दा झैँ थुक्थे।
सन् 1931 अघिसम्म त्यहाँ कुष्ठरोगीहरू उपचार केन्द्र बाहेक अन्यत्र बस्न नपाइने कानून बनाइएको थियो। कडा परिश्रम र खराब उपचार केन्द्रका कारणले हरेक वर्ष 20% मानिसहरू मर्ने गर्थे। मरेका मानिसहरूको लास गाड्ने काम दिनै पछि जस्तो गर्नुपर्थ्यो। यो रोग लागेका मानिसलाई अपराधीलाई झैँ समाजबाट टाढा कैदी बनाएर राखिन्थ्यो। सबैभन्दा दुःखको कुरा कुष्ठरोगीहरूलाई छोराछोरी जन्माउन रोक लगाइएको थियो।
विवाह गर्न चाहने सबै कुष्ठरोगीलाई बन्ध्याकरण गर्न लगाइन्थ्यो। यो उनीहरूले भोग्नु परेको सबैभन्दा ठूलो मानवाधिकारको हनन हो। कुष्ठरोगी महिला गर्भवती भएमा गर्भपतन गराइन्थ्यो।
कुष्ठरोगीको जीवन कस्तो थियो भने उनीहरू कुकुर बिराला झैं मर्ने गर्थे। कुष्ठरोगीहरू मरेको कुरा कसैले थाहा पाउँदैनथ्यो। अज्ञात व्यक्ति।
यो रोग हत्तपत्त सर्दैन। अधिकांश मानिसहरूले जन्मदै कुष्ठरोगसँग लड्न सक्ने क्षमता लिएर आएका हुन्छन्। यसका कीटाणु सरेका मध्ये पनि थोरैलाई मात्र यो रोगले समात्छ। छालामा नदुख्ने र फुस्रो दाग देखा पर्नु कुष्ठरोगको पहिलो लक्षण हो। दाग आएपछि त्यसको वरपरका नसाहरू सड्न थाल्छन्। आँखा र नाकमा समेत यसको असर पर्न थाल्छ। हात खुट्टा चल्न छाड्छन्। हड्डी सड्दै जान सक्छ। यसरी शरीर अङ्गभङ्ग हुँदै जाने हुनाले समाजमा यो रोगलाई कलङ्कका रूपमा लिइन्छ। मानिसहरू त्रसित हुन्छन्। सन् 1940को दशकसम्म कुष्ठरोगको उपचार थिएन। 1940को दशकमा आएर सल्फोनमा आधारित औषधिले कुष्ठरोग निको पार्न सक्छ भन्ने कुरा पत्ता लाग्यो। सन् 1960 र 70को दशकमा कुष्ठरोगका कीटाणुहरूले ड्याप्सोन नामक औषधि पचाए भन्ने कुरा थाहा भयो। एसिया र अफ्रिकामा कुष्ठरोग नियन्त्रणका काममा लागेका बाउ पिटर्स त्यति बेलाको कुरा यसरी सम्झन्छन्।
There was a panic amongst leprosy workers because we had only one drug.
ड्याप्सोनेले कुष्ठरोग निको हुन छाडेको थाहा पाएपछि स्वास्थ्यकर्मीहरू आत्तिए, किनकि त्यतिबेला कुष्ठरोग निको पार्ने एउटै मात्र औषधि थियो।
There was no second-line drug available. So frantically, the search was on to find a new drug or a new combination of drugs that could take care of this emerging problem of dapsone resistance.
हामीसँग अर्को औषधि थिएन, त्यसैले हामीले कुष्ठरोगको नयाँ औषधि तुरुन्तै पत्ता लगाउन जरुरी थियो।
यही चुनौतीको सामना गर्न कुष्ठरोग विरुद्धमा ड्याप्सोनभन्दा बढी प्रभावकारी औषधि पत्ता लगाउन विश्व स्वास्थ्य संगठनले सन् 1981मा जेनेभामा एउटा बैठक बोलायो। विशेषज्ञहरूले MDT भन्ने बहुऔषधि थेरापी प्रयोग गर्ने निर्णय गरे। नयाँ औषधि प्रयोग हुन थालेपछि कुष्ठरोगीहरूलाई 2 वर्ष मात्र उपचार गर्दा पुग्ने भयो। यस्ता बिरामीहरूलाई पछि 1 वर्ष मात्र उपचार गरे पुग्ने भयो। सामान्य अवस्थाका बिरामीहरूलाई 6 महिना मात्र उपचार गरे हुने भयो।
Did you know that you had something?
बाउ पिटर्सले केही बिरामीहरूमा यो औषधिको परीक्षण गर्दै गरेका बेला उनको क्लिनिकमा कुष्ठरोगीहरूको भिड लाग्न थाल्यो।
Did people tell us, take your shirt off and we want to examine you? The news of the new treatment and the fantastic results had gone around, and all those people that came out of hiding were coming to this clinic and demanding that they were going to get the new treatment as well.
नयाँ औषधिले कुष्ठरोग चट्टै निको हुन्छ भन्ने हल्ला चारैतिर फैलिएको थियो। यही हल्लाका कारण लुकेर बसेका सबै रोगीहरू क्लिनिकमा भिड लागे। उनीहरू आफूलाई पनि उपचार गरियोस् भन्न थाले।
मलाई कुष्ठरोग लागेको थियो। मेरो लोग्ने र छोरीलाई पनि यो रोग लागेको थियो। मेरो नातिलाई यो रोग लाग्दैन भन्ने कुरा सुन्दा मेरो खुसीको सीमा रहेन। म कति खुसी थिएँ भनेर म बताउनै सक्दिनँ। श्रीमती जयसिंघे, श्रीलङ्का।
भारतमा ईसापूर्व 600 देखि नै कुष्ठरोग थियो। विश्वका 2/3 कुष्ठरोगीहरू भारतमा छन्। विश्वमा अहिले उपचार भइरहेका 1 करोड 10 लाख कुष्ठरोगीमध्ये झण्डै 90 लाख कुष्ठरोगीहरू भारतमा छन्। कुष्ठरोग निको भइसकेपछि पनि कुष्ठरोगका दाग देखिएका मानिसहरूलाई अझै पनि अछुत जस्तो व्यवहार गरिन्छ। मानिसहरू अझै पनि उनीहरूसँग घुलमिल हुन मान्दैनन्।
यो समस्या समाधान कसरी हुन सक्छ भन्नेमा धेरै व्यक्ति र सङ्घ संस्थाहरू लागे। कुष्ठरोग ठुलो कुरा होइन, यो निको हुन सक्छ भन्ने चेतना आयो। पीडितहरूले समाजको नकारात्मक दृष्टिकोणका विरुद्ध सङ्घर्ष गरे। अन्तर्राष्ट्रिय अनुभव समेटिएको यो सामग्रीको दोस्रो भाग हामीले आँखीझ्यालको 406 अंकमा प्रसारण गरेका थियौँ।
समुद्रमा पाइने माछा जस्तै आफै चम्किलो भइन भने मैले संसारमा कतै पनि उज्यालो देख्न पाउँदिन। आकाशी काइजिन, जापान।
इथियोपिया विश्वमा सबैभन्दा बढी कुष्ठरोगहरू भएको देशहरूमध्ये सातौं देश हो। अदिस अबाबाबाट 150 किलोमिटर दक्षिण पश्चिममा रहेको वल्किटे भन्ने दुर्गम पहाडी गाउँमा धेरै कुष्ठरोगीहरू छन्। यहाँबाट सबैभन्दा नजिकको स्वास्थ्य केन्द्र 70 किलोमिटर टाढा पर्छ। अटो अरेगाको हात खुट्टाहरू झरेका छन्। उनलाई हिँड्न ज्यादै मुस्किल पर्छ, तर उनले महिनैपिच्छे मल्टिड्रग थेरापी गराउनै पर्छ। इथियोपियामा अहिले 7,800 कुष्ठरोगीहरूको उपचार भइरहेको छ। अधिकांश कुष्ठरोगीहरू दुर्गम गाउँमा बस्छन्। यो ठाउँमा गाडी र साइकलको सुविधा छैन। यहाँ सार्वजनिक यातायातका साधन चल्दैनन्।
उनीहरूलाई स्वास्थ्य चौकी पुग्न 4 दिन लाग्छ। यही असुविधाका कारण कुष्ठरोगीहरू एकअर्कालाई सहयोग गर्छन्। अरेगाकी श्रीमती खेराको दाम्चाबाट घरेलु पट्टी बनाइरहेकी छिन्। उनीहरूले गठन गरेको कुष्ठरोगीहरूको समूहका सदस्यहरू एकअर्काको घाउ हेरविचार गर्न एकअर्कालाई सहयोग गर्छन्, जसले गर्दा उनीहरूले अस्पताल गइरहनु पर्दैन।
केराको यस्ता दाम्चाले ब्यान्डेजको काम गर्छ। यसरी पट्टी बाँधेपछि घाउमा धुलो पस्न पाउँदैन।
यस ठाउँमा 15वटा कुष्ठरोगीका समूहहरू गठन भएका छन्। समूहका सदस्यहरू आफ्ना समूहका सदस्यहरूले मुख धुन्छन् कि धुँदैनन्, हातखुट्टामा तेल लगाउँछन् कि लगाउँदैनन् भन्ने कुरा विचार गर्छन्। यस्तो गर्दा उनीहरूको घाउ चर्किन पाउँदैन, घाउ बढेर गम्भीर अवस्थामा पुग्न पाउँदैन। यिनले आफ्नो शरीरको हेरविचार राम्रोसँग गरेका छैनन्। आफ्नो खुट्टाको हेरविचार किन नगरेको भन्ने बारेमा उनी भन्छन्,
मेरो परिवारमा शोक परेको छ। मेरो बुवाको स्वर्गवास भएको छ।
तिम्रो बुवाको स्वर्गवास भएको छ, तर त्यसको पिर गरेर तिमीले आफ्नो जिउलाई दुःख दिनु हुँदैन। बितिसकेको कुरामा पिर लिनु हुँदैन। तिमीले गल्ती गर्यौ, तिमीलाई गल्ती गरेँ भन्ने लाग्दैन?
हो, मैले गल्ती गरेँ।
उनलाई 50 सेन्ट जरिवाना तिराइयो। अर्की महिलाको हातखुट्टा जाँचियो। उनको हातखुट्टा चर्केको थिएन, घाउ थिएन। उनले हातखुट्टाको राम्रो स्याहार गरेकी छिन्। आफ्नो शरीरको राम्रो हेरविचार गरे बापत उनको तारिफ गर्दै 3 पटक ताली बजाइयो। पहिलेका कुष्ठरोगीको सङ्घले इथियोपियाको अदिस अबाबामा विश्व कुष्ठरोग दिवसको आयोजना गर्यो। सन् 1982 देखि इथियोपियामा 73,000 कुष्ठरोगीहरूलाई निको पारिएको भए तापनि अहिलेसम्म उनीहरूलाई समाजबाट अलग्याइएको छ। कुष्ठरोगीहरूमाथि गरिएको यही विभेदको विरोधमा यो जुलुसको आयोजना गरिएको हो। कुष्ठरोगले अपाङ्ग भएका मानिसहरूलाई अरू अपाङ्गहरूलाई जस्तै व्यवहार गरिनुपर्छ भन्ने कुरा बुझाउनका लागि यो जुलुस निकालिएको थियो। आरेगा कासाले यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने प्रस्ताव गरेका थिए। उनी कुनै बेला टेलिभिजनका साउन्ड इन्जिनियर थिए। अहिले उनी पूर्व कुष्ठरोगी सङ्घका अध्यक्ष छन्। उनी अदिस अबाबाका मानिसहरूले कुष्ठरोग लागेर निको भएका मानिसहरूलाई अछुत जस्तो व्यवहार नगरून् भन्ने चाहन्छन्। छोटकरीमा भन्ने हो भने उनी कुष्ठरोगीहरूलाई पनि अरू मानिसलाई जस्तै व्यवहार गरियोस् भन्ने चाहन्छन्।
कम्तीमा पनि हामी अदिसका मानिसहरूले हाम्रो समस्या बुझिदिउन् भन्ने चाहन्छौँ।
आरेगा कासाको कुष्ठरोग 12 वर्षअघि निको पारिएको हो। तर कुष्ठरोग निको पार्दा उनका हात खुट्टाहरू झरिसकेका थिए। उनको जीवन अति कठिन बनेको थियो। उनकी श्रीमतीले उनलाई छोडिन्। उनका छोराछोरीले उनीसँग बस्न मानेनन्। अहिले उनले दोस्रो विवाह गरेका छन्। उनी छोरासँगै बस्छन्।
उहाँको व्यक्तित्व र उहाँको कामबाट पनि मैले धेरै कुरा सिक्न पाएको छु। उहाँ असल र बलियो निर्णय शक्ति भएको मानिस हुनुहुन्छ। उहाँमा कुष्ठरोगीलाई घृणा गर्नुहुन्न भनेर खुल्ला रूपमा कार्यक्रम गर्ने हिम्मत छ। म उहाँप्रति गौरव गर्छु।
सन् 1991मा विश्व स्वास्थ्य सङ्घले कुष्ठरोगलाई जनस्वास्थ्यको समस्याका रूपमा लिएर सन् 2000 सम्ममा कुष्ठरोग निर्मूल गर्नका लागि विश्वव्यापी अभियानको घोषणा गर्यो। 10,000 जनसङ्ख्यामा एकजना भन्दा बढी कुष्ठरोगी नभएको अवस्थालाई कुष्ठरोग निर्मूल भएको अवस्था मानिन्छ। जापानी र अरू संस्थाहरूले विश्वका सबै कुष्ठरोगीहरूलाई निशुल्क उपचारको व्यवस्था गरेका छन्। उनीहरूको यस्तो सहयोगबाट कुष्ठरोग निवारण गर्ने विश्वव्यापी अभियान तीव्र गतिले अघि बढेको छ। यी सानी केटीलाई कुष्ठरोग लागेको छ, तर उनले कुष्ठरोगका कारण अङ्गभङ्ग भएर बस्नु पर्दैन। विगत 15 वर्षमा करिब 1 करोड 10 लाख मानिसहरूलाई कुष्ठरोग निको पारिएको छ र कुष्ठरोग 90% घटेको छ। तर केही देशहरूमा नयाँ कुष्ठरोगीहरू थपिने क्रम उस्तै छ। उदाहरणका लागि इथियोपियामा प्रत्येक वर्ष 4500 नयाँ कुष्ठरोगीहरू भेटिएका छन्।
अहिले छोटो समयमा कुष्ठरोग निको पार्ने अति प्रभावकारी उपचार पद्धतिको विकास भएको छ।
कुष्ठरोगीहरूले 6 महिना वा 1 वर्ष मात्र उपचार गरे पुग्छ। उनीहरूको कुष्ठरोग पूर्ण रूपमा निको हुन्छ।
रियो महोत्सव सुरु हुन 3 दिन बाँकी छ। ब्रेन्डा मेनेजेज उत्सवमा लगाउने कपडा किन्न जाँदैछिन्। पूरा सहर नै धुमधामले उत्सवको तयारी गरिरहेको छ। 2 वर्ष अघि ब्रेन्डाले उनलाई कुष्ठरोग लागेको कुरा थाहा पाइन्। 29 वर्षकी ब्रेन्डा नायिका र मोडल हुन्।
कपाल पछाडि तानिदेऊ न, नत्र नराम्रो हुन्छ। ल भयो।
ब्रेन्डा जस्ता अधिकांश कुष्ठरोगीहरूले निश्चित समयसम्म खाने चक्की सेवन गरेमा कुष्ठरोग निको हुन्छ। शरीरमा कुनै किसिमको दाग बस्दैन। ब्रेन्डा शरीरलाई लचिलो बनाउन व्यायामशालामा व्यायाम गर्ने गर्छिन्। ब्रेन्डा भाग्यमानी छिन्। उनलाई सामान्य अवस्थामा पुगेका कुष्ठरोगीहरूलाई दिइने 3वटा औषधिहरू दिइएको थियो। यस्तो औषधि एकपटक सेवन गराइन्छ। उनका लागि कुष्ठरोग ठूलो समस्या भएन।
मैले एकपटक औषधि सेवन गरेँ, त्यसपछि 2-3 पटक जाँच गरियो। गत नोभेम्बरमा मलाई अस्पतालबाट बिदा दिइयो।
उनलाई समाजले नराम्रो व्यवहार गर्यो कि गरेन?
अह, मलाई कहिल्यै कसैले नराम्रो व्यवहार गरेन। म सामान्य जीवन बिताइरहेकी छु।
अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले कुष्ठरोग पूर्ण रूपमा निवारण गर्न धेरै प्रयत्न गरेका छन्, तर यो सफल हुन सकेको छैन। यो ठूलो रोग होइन, उपचार हुन सक्छ भन्ने चेतना चाहिँ आइसकेको छ। नेपाल पनि यो रोग विरुद्ध लडिरहेको छ। सन् 2020 सम्ममा कुष्ठरोग निवारण गर्ने लक्ष्य नेपालका लागि त्यति सहज चाहिँ छैन। हालै बाँके र बर्दियामा गरिएको घर दैलो अभियानले यही कुरा देखाएको छ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। यी हुन् 13 वर्षदेखि कुष्ठरोगबाट पीडित बर्दिया ढोढरीकी मितरानी चौधरी। मितरानीको घर ढोढरी हेल्थ पोस्टदेखि 100 मिटरको दूरीमा सडककै किनारामा छ। तर मितरानी कुष्ठरोगको उपचारका लागि घर अगाडिको हेल्थ पोस्ट एक पटक पनि गएकी छैनन्। न त स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूलाई छिमेकी मितरानी कुष्ठरोगकी बिरामी हुन् भन्ने नै थाहा छ। मितरानीले स्वास्थ्य समस्या आएपछि सीमापारी भारतीय बजारमा गएर जचाइन्। चिकित्सकले 1 वर्षसम्म औषधि खानुपर्छ भनेर औषधि दिए, तर औषधि नियमित भएन। खुट्टाको घाउ पनि निको भएन। उनी नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा गइन्। त्यहाँ कुष्ठरोग लागेको थाहा भयो। स्वास्थ्यकर्मीहरूले खुट्टामा ब्यान्डेज गरिदिए। केही समय खुट्टाको घाउ सन्चो भयो, तर अहिले समस्या फेरि बल्झिएको छ। सरकारले कुष्ठरोगका नयाँ बिरामी खोज्नका लागि सञ्चालन गरेको घर दैलो अभियानका क्रममा ढोडरी हेल्थ पोस्टका स्वास्थ्यकर्मीले मितरानीलाई फेला पारे। मितरानीलाई पनि कुष्ठरोगको उपचार गाउँकै हेल्थ पोस्टमा, त्यो पनि निशुल्क हुन्छ भन्ने थाहा भयो। मितरानीले फेरि कुष्ठरोगको औषधि खान थालेकी छन्।
डॉक्टर कहल दवाई खाए परी। तो दवाई खैनु तो अब यहाँ नेपाल से ले जाइना कब को बीच में हुन्छ हो जाए।
नेपालमै सबैभन्दा बढी कुष्ठरोगका बिरामीहरू भएका जिल्ला बाँके र बर्दिया हुन्। कुष्ठरोगका नयाँ बिरामी पत्ता लगाउन माघको दोस्रो साता बाँके र बर्दियाका गाउँहरूमा घर दैलो अभियान गर्दा 271 जना नयाँ बिरामी भेटिए। सरकारले सन् 2020 सम्म नेपालबाट कुष्ठरोग निवारण गर्ने लक्ष्य लिएको छ। त्यसैका लागि खोजी अभियान थालिएको हो। विश्वका अन्य देशमा कुष्ठरोगीको संख्या घट्दै गएको भए पनि नेपालमा सन् 2010 यता कुष्ठरोगीको संख्या भने बढ्दै गएको छ।
अब यसका लागि हामीले कन्ट्याक्ट ट्रेसिङ भन्ने हुन्छ। जुन जुन केसहरू छन् त्यो केससँग सम्बन्धित घरहरूमा चाहिँ अझै राम्ररी खोज पडताल गर्नुपर्ने हुन्छ र यो अभियान सकिए पश्चात पनि असाध्यै राम्ररी निरन्तर रूपले हेरिरहनु पर्ने अवस्था देखिएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हाल 2500 कुष्ठरोगीको उपचार भइरहेको छ भने करिब 33,000 कुष्ठरोगबाट अपाङ्गता भएका व्यक्ति छन्। छिमेकी मुलुक भारतमा अहिले 1,37,000 कुष्ठरोगका बिरामी छन्। खुला सिमानाका कारण नेपालका भारतसँग सीमा जोडिएका जिल्लाहरूमा कुष्ठरोगीको संख्या अन्य जिल्लाहरूमा भन्दा बढी छ।
अहिले कुष्ठरोगको समस्या चाहिँ कहाँ हो त भन्दा कुष्ठरोग प्रभावित व्यक्तिहरूमा एक किसिमको समस्या छ। त्योभन्दा बढी चाहिँ कुष्ठरोगको प्रभावित नभएको व्यक्तिहरूको दिमागमा चाहिँ कुष्ठरोगको असर परेको जस्तो भान हुन्छ। किन भन्दा कुष्ठरोग भएको व्यक्तिलाई चाहिँ अलिकति हेलाको दृष्टिले हेर्ने चलन अझै पनि छ। त्यसलाई हटाउनको निमित्त पनि यो अभियान चाहिँ आवश्यकता हो।
नेपालमा सबैभन्दा बढी कुष्ठरोग भएका बाँके, धनुषा र बर्दिया भारतसँग सीमा जोडिएका जिल्लाहरू हुन्। त्यसैगरी कपिलवस्तु, नवलपरासी, चितवन, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सुनसरी, सप्तरी, मोरङ र झापामा पनि कुष्ठरोगका बिरामी धेरै छन्। कुष्ठरोगका कारण अपाङ्गता भएकाहरू पारिवारिक तथा सामाजिक विभेद सहेर कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। कुष्ठरोगका कारण अपाङ्गता भएका व्यक्तिहरूले अन्य अपाङ्गता भएका व्यक्तिले जस्तै सहज रूपमा परिचय पत्रसम्म पाउन सकेका छैनन्।
शङ्का लागेको व्यक्तिहरूलाई संस्थामा पठाउने काम गर्नुहुन्छ रिफर गरेर, र उहाँले पठाएको शङ्कास्पद बिरामीलाई फेरि हामीले यहाँ स्वास्थ्य कर्मीहरूले जाँच गरेर त्यो रोग निदान भएकालाई यहाँबाट दर्ता गरेर औषधि खुवाउने र निदान नभएकालाई फर्दर मेडिसिन दिएर पठाउने काम गरिरहेछौँ।
अब को जना उहे जनी डॉक्टर जनी अब का पहले देखैले रहूं तो चा कहीं की डाँट हो, डाँट कह के बाद दवाई देना लगैनु तो नहीं मेटल।
पहिले नहीं देखल रहो कब्बू? हाँ। हाँ। नहीं चोखाल।
हाँ नहीं चोखा।
तो इस बार का बताए डरो फिर?
तब का बताई अब उहे जनी डॉक्टर भाई।
का कुष्ठ रोग कहना हो भाई, चेक तो हम खून जांच करैली तो हो अस्पताल में।
पहले से वैसन बाकी कुछ चोखा गेल?
अब तो पहले से बहुत चोखाइला, अब बढ़िया लागत।
नेपालबाट 2065 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कममा कुष्ठरोग देखिएपछि नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरिएको हो। तर अझै पनि बाँके, बर्दिया, धनुषा लगायत 18 जिल्लामा कुष्ठरोगका बिरामीहरू 10,000 जनसङ्ख्यामा करिब 3 जनाको हाराहारीमा भेटिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हरेक वर्ष भेटिने नयाँ कुष्ठरोगीहरूमध्ये करिब 5%मा शारीरिक अपाङ्गता हुने गरेको छ। हरेक वर्ष करिब 160 जना कुष्ठरोगी हात खुट्टाका औँला, नाक आदि झरेर जीवनभर अपाङ्गता खेप्न बाध्य हुने गरेका छन्। समयमै उपचार हुन सके कुष्ठरोग लागे पनि बिरामीको शरीरमा कुष्ठरोगको दाग समेत बस्दैन। कुष्ठरोगसँग मिल्दोजुल्दो लक्षण देखिए पनि अधिकांश बिरामीहरूले छाला सम्बन्धी सामान्य रोग अर्थात् दाद भएको भन्दै विभिन्न मलम लगाउने चलन अझै पनि कायमै छ। कुष्ठरोगका लक्षणहरू: शरीरमा छुँदा थाहा नहुने फुस्रो वा हल्का रातो दाग देखिनु, आँखी भौँका रौँहरू झर्नु, हात खुट्टाका औँला कमजोर हुँदै खुम्चिएर अङ्गभङ्ग हुनु, खुट्टा निरन्तर झमझमाउनु, हात खुट्टा छुँदा थाहा नहुनु, स्नायु सुन्निनु वा दुख्नु, मांसपेशी कमजोर हुनु, कानको लोती बाक्लो हुनु, अनुहार र शरीरमा गिर्खाहरू देखिनु, छाला चम्किलो र चाक्लो हुनु।
समाजमा भएका कुष्ठरोगीहरूलाई पहिल्याउनको लागि जुन घर दैलो कार्यक्रम गरियो, यसबाट लुकेर रहेका कुष्ठरोगीहरू धेरै सङ्ख्यामा पत्ता लागेका छन्। यसको मुख्य कारण के हो भने कुष्ठरोगले प्रायः अवस्थामा न त्यो दुख्छ न त्यो चिलाउँछ सामान्य अवस्थामा। त्यसकारण मान्छेहरूले त्यसलाई वास्ता नगर्ने अथवा विभिन्न खालको सामाजिक लाञ्छनाहरूले गर्दाखेरि पनि मलाई कुष्ठरोग लागेको रहेछ भने मलाई भोलि परिवारले समाजले के भन्ला भनेर स्वास्थ्य संस्थामा उपचारको लागि नआउने, त्यसले गर्दाखेरि समाजमा सुसुप्त अवस्थामा धेरै खालको कुष्ठरोगीहरू रहेका छन्।
अधिकांश बिरामीहरू कुष्ठरोग भए पनि सुरुमा अन्य उपचार प्रक्रियामा जाने प्रवृत्ति अहिले पनि कायमै छ। समयमै उपचार नहुँदा कुष्ठरोगका कारण अपाङ्गता हुने र जीवनभर समस्या खेप्नुपर्ने हुन्छ।
कुष्ठरोग निवारण महाशाखाका अनुसार हालसम्म कुष्ठरोगले गर्दा नेपालमा 30,000 भन्दा बढी व्यक्तिमा दीर्घकालीन अपाङ्गता देखिएको छ। हालसम्म नेपालमा 1,75,000 जनाले बहुऔषधि उपचार पाइसकेका छन्। मुलुकका सबै सरकारी स्वास्थ्य निकायहरूमा कुष्ठरोगको औषधि सित्तैमा पाइन्छ। पुराना बिरामीहरूलाई अस्पताल आउन जान सहज होस् भनेर उपचार गरेर अस्पतालबाट फर्कने बेलामा यातायात खर्च बापत 1000 रुपैयाँ उपलब्ध गराइँदै आएको छ। कुष्ठरोगीहरूको उपचार नेपाल सरकार अन्तर्गतका अस्पतालहरूदेखि स्वास्थ्य चौकी तहसम्म पनि हुने गरेको छ। कुष्ठरोगीको उपचारका लागि आइएनएफले नेपालगञ्जको खजुरा रोडमा 25 बेडको कुष्ठरोग अस्पताल नै सञ्चालन गरेको छ। आइएनएफले सञ्चालन गरेको अस्पतालमा अहिले पनि एक दर्जनभन्दा बढी कुष्ठरोगका बिरामीले भर्ना भएर उपचार गराइरहेका छन्। त्यसैगरी नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा पनि कुष्ठरोगीहरूको उपचार हुँदै आएको छ। कुष्ठरोग स्वास्थ्यभन्दा बढी सामाजिक समस्या हो। औषधि खाएर यो रोग निको हुन्छ भन्ने जान्दा जान्दै पनि समाजको डरले यो रोग लुकाउने प्रवृत्ति अहिले पनि कायम छ। त्यसैले उपचारका साथै जनचेतना फैलाउन पनि जरुरी देखिन्छ। यो अङ्क हेरिसकेपछि तपाईँको सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।